बाहिरिँदै हुनुहुन्छ। मेयर साहब यहाँबाट यति बेला बाहिरिँदै हुनुहुन्छ। आज मेयर साहबको भाषण चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ म कति वर्ष भयो उहाँ मेयर हुनुभएको, तर आज जस्तो महत्त्वपूर्ण र जस्तै एगेन सरको चाहिँ दाँतै भाँच्ने गरी दिनुभएको साह्रो स्वाद लाग्यो क्या मलाई।
तर सहकार्य भएन भन्ने खालको कुरा पनि आयो नि त अघि, होइन? उहाँले मात्रै एकलौटी गरिराख्नु भएको छ, हामीलाई चाहिँ बोलाउनुहुन्न, होइन? हामी पनि सघाउन तयार छौँ भनेर भन्ने खालको।
रातै दिन आह्वान, रातै दिन आह्वान, रातै दिन आह्वान गरिरहेको छ, आउनुहोस्। अहिले पनि भनेको त अहिले पनि भन्नुहुन्छ त उसले उहाँले।
अब यसमा चाहिँ कस्तो देखिन्छ, हामी 2 वर्ष एउटा निरन्तर रूपमा हाम्रो नगर पितालाई, हाम्रा श्रमका पितालाई हामीले फलो गरिरहँदा चाहिँ हामीले चाहिँ एउटा
सबै निस्केर जाने टाइमै नभई होइन, एक घन्टा पनि पुरापुरी बस्नु भएन होला। अब भरे अब युट्युबमा मात्रै हेर्ने होला नि त।
धेरै कमी कमजोरी देख्यौँ। सहरको चाहिँ हाम्रो नगर प्रमुखको चाहिँ एकदमै 100मा।
यहाँ थुक्पा, चाउमिन, मोमो होइन, अब सेकुवा होइन, अनि तपाईँको बेभरेजहरू सबै पाउँछ। अब यसपालि चाहिँ अब मैले राखिदिएको, पहिला चाहिँ मैले अहिलेसम्म राखेको थिइनँ खासै। अब दोकान यसपालि के छ भने मेरो
ल यति बेला हामी 124औं धरानको जन्म उत्सवमा यति बेला हामी छौँ दर्शकवृन्द, र यहाँ झाँकी नाच नाचिराख्नु भएको छ भने कार्यक्रम आजको चाहिँ यो उद्घाटन कार्यक्रम सकिसकेको छ भने भर्खरै यहाँ खाजा खाएर चाहिँ यति बेला मेयर साहब बाहिरिँदै हुनुहुन्छ। मेयर साहब यहाँबाट यति बेला बाहिरिँदै हुनुहुन्छ। ARC meat mart and wholesale momo पसलको यो चाहिँ स्टलबाट चाहिँ खाजा खाएर उहाँ फर्किराख्नु भएको छ। अब सबैजना अब घर घर लाग्दैछौँ, भरे फेरि आउने हो कि नआउने हो?
हजुर हजुर, भोलि पनि हामी आउने।
भोलि? ल, आज कस्तो रह्यो त?
आज त सुरुवात मात्रै हो। आज एकदम रमाइलो लाग्यो, एकदम रमाइलो। पहिले पहिले पनि धरानमा मेला त लाग्थ्यो, तर यस्तो रमाइलो चाहिँ हुँदैन थियो, हुँदैन।
हजुर हो, आज मेयर साहबको भाषण चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ म कति वर्ष भयो उहाँ मेयर हुनुभएको, तर आज जस्तो महत्त्वपूर्ण र जस्तै एगेन सरको चाहिँ दाँतै भाँच्ने गरी दिनुभएको साह्रो स्वाद लाग्यो क्या मलाई। आज चाहिँ महत्त्वपूर्ण कुरा नै गर्नुभयो उहाँले।
आज निकै व्यापक थियो है उहाँको,
आमामामा, आज चाहिँ मलाई स्वाद लाग्यो हो, यसरी भन्नुपर्छ। आज चाहिँ मलाई साह्रै स्वाद लाग्यो क्या, आज चाहिँ साह्रै स्वाद लाग्यो।
स्वाद लाग्यो आज।
हजुर, आज चाहिँ स्वाद लाग्यो।
के चाहिँ के उहाँको के चाहिँ भनाइ चाहिँ मन पर्यो आज?
आज उहाँले जस्तै अब विकासको निम्ति हामी केन्द्र ताक्छौँ, राजनीतिक दलका मान्छेहरूले विकास भएन भन्नुहुन्छ। तपाईँहरू हेर्नुहोस्, तपाईँले अहिले 124 वर्ष भएछ धरान नै जन्मेको भनेदेखि अहिलेसम्म यस्तो कामै भएको थिएन भने कसरी विकास भएको छैन भन्नुहुन्छ तपाईँहरूले?
हो हो
यो पनि मेरो प्रश्न भनेर भन्नुभएको छ नि।
हजुर,
साह्रै स्वाद लाग्यो क्या मलाई चाहिँ। अब सबै त भन्न आउँदैन।
केन्द्र सरकारले धरानलाई चाहिँ हेर्दैन भने थोत्रे गाग्री लिएर पनि
म प्रधानमन्त्री गृहमन्त्रीकोमा म पुग्न सक्छु।
शुभकामना भन्दा पनि आज धेरै चाहिँ समस्या नै बढी पूर्व वक्ताहरूले चाहिँ ल्याउनु भयो भन्ने खालको गुनासो पनि छ उहाँको।
हजुर, अब शुभकामना तिरको चाहिँ कुरा थियो, तर उहाँहरूले चाहिँ विकासै भएन भएन भनेर खालि खण्डन मात्रै गरिराख्नु भयो के राजनीतिक दलका पूर्व वक्ताहरूले चाहिँ होइन।
हजुर हजुर
त्यस विषयमा चाहिँ उहाँले चाहिँ जो कुरा राख्नुभएको हाम्रो मेयरज्यूले चाहिँ म एकदम सन्दर्भिक कुरा लाग्यो के, आज चाहिँ सही नै लाग्यो।
हजुर, आज यतिका दिनसम्म उहाँसँग हिँड्दै गर्दा श्रमदान गर्दै गर्दाखेरि यतिको कडा भाषण चाहिँ लागेको थिएन,
म लागेको थिएन अस्तिको कता कता चाहिँ होइन।
आङ सिरिङ्गै भयो होला होइन?
आज चाहिँ मलाई साह्रै स्वाद लाग्यो हो। यसरी चाहिँ हामीले चाहिँ एउटा यो के भने निन्द्रै नलागी सुतिरहने मान्छेहरूले झकझक्याउनुको निम्ति यो सन्देश र यो शब्द, यो भाषण अथवा यो कुरा चाहिँ हामी उहाँहरूको अगाडि चाहिँ टक्र्याउनै पर्ने बाध्यता बसै हुनुभयो क्या मेयर।
हर्क साम्पाङलाई कामदेखि लिएर भाषणमा पनि सक्दैनन् कि जस्तो पनि भनाइ सुने यता उता होइन?
हजुर
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? धेरै नेता त आएको थिए होइन?
हजुर, होइन, धेरै नेताहरू आउनु भएको छ, तर उहाँहरूले चाहिँ उहाँ एउटा ढुङ्गे मेयर, खोला खाली कुद्ने मेयर, उहाँले चाहिँ यस्तो बोल्नुहुन्छ भन्ने चाहिँ उहाँहरूले सोच्नु भएकै थिएन आज चाहिँ होइन। आज त उहाँहरूले सुनेर बुझेर देखेर जानुभयो नि त होइन। अब यतिको बोल्नु हुँदो रहेछ, यो त ढुङ्गे मेयर, खोला खाली कुद्ने मेयर, जङ्गल पाखा भित्ता हिँड्ने मेयर, जङ्गली मेयर पनि भन्नु पछि पर्नु भएन होइन, पार्टीका दलका नेताज्यूहरूले होइन।
ओ हो हो हो
आज त उहाँहरूले सुन्नुभयो नि कुरा होइन। अब त उहाँहरूले चाहिँ ए हो निकै थर्काउनुहुन्छ कि क्या हो भन्ने महसुस त भयो नि होइन।
भयो भयो हो।
र आज हामीले चाहिँ सुन्दाखेरि र बुझ्दाखेरि चाहिँ यो कुरा त टक्राउनै पर्ने स्थिति पो आएछ। यो स्थिति अनुसार परिस्थिति अनुसार नै भन्नुपर्ने चाहिँ भएको रहेछ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हवस् त सेवारे, धन्यवाद।
जसो पनि यति बेला भिआरसी मिट मार्टमा छौँ हामी होइन, यहाँ चण्डी पनि नाच्दै हुनुहुन्छ। भिआरसी मिट मार्टमा छौँ। आजको कार्यक्रमको उद्घाटन कस्तो रह्यो, कस्तो लाग्यो?
आजको उद्घाटन एकदम भव्य तरिकाको छ सर,
हजुर, भव्य छ,
एकदमै राम्रो,
भव्य भयो होइन?
भव्य नै हो, भव्य नै सम्झिनु पर्छ हामीले
मेरो ज्यूको आज भाषण कस्तो लाग्यो
होइन। मेयरज्यूले त राम्रो भाषण गर्नुभयो है, किनभने उहाँले भन्नुभएको कुराहरू, उहाँले बोल्नुभएको वचनहरू सबैले मनभित्र सम्झिनु भयो भने, सबैले बुझ्नुभयो भने चाहिँ मेयरज्यूसँग चाहिँ अलिकति साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुभयो भने हाम्रो धरानमा के कम छ र? केही कम छैन होइन। एउटा जनजातिको सहर हो हाम्रो होइन। एकदम नै अब सरसफाइदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ जे कुरा पनि छ हाम्रो धरानमा केही कमी छैन।
भन्ने चाहिँ
एकदम नै केही कुरा पनि कमी छैन। तर किनभने मेयरज्यूको सल्लाह र सुझाव सम्पूर्ण हाम्रो धरानवासीको चाहिँ जनताहरूले मान्ने दिनुभयो भने एकदम नै राम्रो हुन्छ।
thank you so much.
हवस्, धन्यवाद।
हस्, अलिकति आमा आजको कार्यक्रम कस्तो भयो अलिकति भनिदिनु न।
राम्रो नि, राम्रो छ आज कार्यक्रम। यो गर्नुपर्ने नि हो। एउटा धरान जन्मिएको दिन, एउटा हामीले धरान जन्मेको दिन हामी धरानमा बसेर यति मनाइन भने हामी बेकार छ धरानमा जन्मिनु।
हजुर, निकै पुरानो सहर रहेछ होइन, 124औं भनेको त होइन, हाम्रा बाउबाजेको पालादेखिको मनाएर ल्याएको यो रहेछ नि त होइन।
त्यस्तो त मनाएकै थिएन। हजुर, 124औँ वर्ष। हजुर हजुर
अहिले पछिल्लो समय भर्खर भर्खर थाहा पाउँदैछन् सबै मान्छेले होइन।
हजुर हजुर, मनाइन्थ्यो तर के अरे अब त्यो झ्यासेम्यासे नै हुन्थ्यो।
मनाउन त पहिला मनाइथ्यो होइन, धरान डे अरे के अरे होइन, त्यति वास्ता हुँदैन थियो।
तर अहिलेदेखि चाहिँ अबदेखि चाहिँ यो के हो भनेर मान्छेलाई चेतनाहरू, अब धरान डे भनेको के हो र धरान कति वर्ष पुगेछ भन्ने कुराहरू मान्छेलाई अब चाहिँ चेतना आउँदैछ मान्छेले।
हजुर, अनि हाम्रो मेयरज्यूको भाषण चाहिँ कस्तो लाग्यो आज?
अब हाम्रो मेयरको भाषण कहिले चाहिँ नराम्रो हुन्थ्यो होला र, जहिले राम्रो, जहिले हामीलाई मनमा पर्ने, जहिले घत लाग्ने, उहाँलाई जुनै तरिकाले पनि चिन्नुहुन्छ, नगर पिताले पनि चिन्नुहुन्छ, गोल्डेन भन्दा पनि चिन्नुहुन्छ, शरण पिता, धरतीपुत्र, हरेकको उपासन बासनले उहाँलाई प्रचार गर्नुलाई चिन्नुहुन्छ।
सबै मान्छेले
हामीले के अरूले नराम्रो भए, अरूले खुट्टा तानेहरूलाई क्यासै गर्नु, हामीलाई राम्रो छ, हाम्रो धरानलाई राम्रो गर्नुभएको छ। अब यस्तो गरेको थियो त उहिले कहिले नैदेखि नै कहिले गर्नुभएको थिएन अरूले त, सबै अरूले त बेच्दै खाँदै ढुङ्गा माटो, तर उहाँले त यति गर्नुभएको छ, हामीलाई एकदम खुसी।
हजुर हजुर,
ओजेलमा धराने जनता र दाजुभाइ दिदीबहिनी धराने जनता अलिकति ओजेलमा कोल्टे पर्केर बसिरहेको थियो ओजेलमा, तर अहिले शरण पिताले उहाँले उज्यालोमा ल्याइदिनु भएको छ।
तर सहकार्य भएन भन्ने खालको कुरा पनि आयो नि त अघि होइन।
उज्यालोमा सका
उहाँले मात्रै एकलौटी गरिराख्नु भएको छ, हामीलाई चाहिँ बोलाउनुहुन्न होइन, हामी पनि सघाउन तयार छौँ भनेर भन्ने खालको
रातै दिन आह्वान, रातै दिन आह्वान, रातै दिन आह्वान गरिरहेको छ, आउनुहोस्। यी अहिले पनि भनेको त, अहिले पनि भन्नुहुन्छ त उसले, उहाँले जहिले पनि उहाँले श्रम गर्नु आउनुहोस्, धरान विकास गरौँ, देशको विकास गरौँ, म धरानको विकासको लागि आएको, म उत्रेको रोडमा भनेर उहाँले भन्नुभएको छ। त्यो त एउटा नसुनेको जस्तो, अब नबुझेको जस्तो त्यो गर्नु हुँदैन। उहाँले त रातै दिन भन्नुभएको छ कि हामी एक भएर जुटौँ, यो माओवादी यो पार्टीको नाम नल्याउँ र हामी एक भएर जुटौँ, हामी दाजुभाइको नाम नल्याउँ र एक भएर जुटौँ भनेर उहाँले रातै दिन आह्वान गरिराख्नु भएको छ।
हजुर,
त्यो चाहिँ
पक्कै पनि पक्कै पनि। यता हाम्रो अम्बिका दिदीलाई पनि सोध्न चाहन्छु, आज मेयरज्यूको भाषण कस्तो लाग्यो? अनि अब असन्तुष्ट पनि धेरै आए होइन, धरानमा चाहिँ पछिल्लो समय चाहिँ अब व्यापारिक केन्द्र हो यो त होइन, त्यो पनि भएको छैन, स्कुलहरू पनि अहिले जसरी अगाडि चल्थे त्यसरी चल्न सकेको छैन होइन, जसरी विकास हुनु त्यो भएको छैन भन्ने खालको कुरा आयो।
अब विकास त
यस्तो हो, अब आज हामी 124 वर्ष पुरानो हाम्रो धरान सहर होइन आज जन्मोत्सव मनाइरहेका छौँ। अब यसमा चाहिँ कस्तो देखिन्छ, हामी 2 वर्ष एउटा निरन्तर रूपमा हाम्रो नगर पितालाई, हाम्रा श्रमका पितालाई हामीले फलो गरिरहँदा चाहिँ हामीले चाहिँ एउटा हाम्रो मा चाहिँ अलिकति जनप्रतिनिधिले चाहिँ हाम्रो मेयरलाई, हाम्रो नगर पितालाई अलिकति हातेमालो गर्न नसकाएको, सहकार्य गर्न नसकाएको जस्तो बुझिन्छ हामी सधैँभरि हिँडिरहँदा होइन।
हजुर हजुर,
तर एउटा धरानको विकासमा जुट्नु हामी सबै 102 जना जनप्रतिनिधि, म त बारम्बार भनिरहेको छु, आज हाम्रो धरानलाई यो अग्रपन्थीमा चिनाउने अथवा विश्वबाट यो सम्मान पाउने, धरान नगरले सम्मान पाउने त मेयर नगर प्रमुखलाई जान्छ होइन। तर सबैले सहकार्य गरौँ, सबैजना सँगै बढौँ, हातेमालो गरौँ भन्ने कुरामा चाहिँ अब जनप्रतिनिधिहरूको चाहिँ खासै त्यस्तो अब सहकार्य आजै पनि म हेर्दैछु त्यहाँ जनप्रतिनिधि एकाएक गरेर एक उठ्ने अर्को उठ्ने गर्दै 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 सबै जनप्रतिनिधि बाहिरिनु भयो र माननीयहरू बसिराख्नु भएको थियो। त्यस्तो चाहिँ नगरिदिनु होला। हाम्रो चाहिँ एउटा समग्र धरानेवासीको हो यो समस्या, सारा समस्या भन्न चाहन्छु म चाहिँ। अब अहिले यो 2 वर्षदेखि चाहिँ हाम्रा धरानमा हुने जति पनि धरान एक्सपो होइन, सुम्निमा पारो साँझ अस्ति भयो, यो सबैमा चाहिँ एकदम माहौल राम्रो छ। अब एक दुईजनाले अब विरोध गर्नुहुन्छ, त्यो केही पनि हुँदैन। हजारौँ लाखौँजनाले सपोर्ट गर्दा एकजना विरोधी हुँदा केही हुँदैन। हाम्रो फलोवर्स र भ्युज बढ्ने हो, अरू केही पनि लागेको छैन मलाई चाहिँ।
Thank you so much. यहाँ दिदी हुनुहुन्छ होइन, कस्तो लाग्यो आजको कार्यक्रम?
सिधा बस्नु दिदी।
आज कार्यक्रम त मलाई त भव्य र सभ्य लाग्यो होइन।
हजुर,
अनि मान्छेले बहानाबाजी गर्छ क्या, अब सघाएन सहकार्य गरेन भन्ने त उनीहरूको बहाना मात्रै हो क्या। त अब त्यहाँ स्टेजमा बस्दै पनि हेर्नु त जनप्रतिनिधिहरू कसरी एकाएक सबै निस्केर जाने, टाइमै नभई होइन, एक घन्टा पनि पुरापुरी बस्नु भएन होला। अब भरै अब युट्युबमा मात्रै हेर्ने होला नि त भाषणहरू गरेको होइन। त्यहाँ बसेर
किन त्यहाँ किन उहाँहरू बस्नु भएन, किन त्यसरी निक्लेर जानु?
अब सरलाई उनीहरूले उ गर्छन् नि त होइन, बहाना गर्छन्, सहकार्य भएन। तर सहकार्य त एकजनाले मात्रै गर्ने होइन नि त, सबै मिलेर सहकार्य गर्ने हो क्या। त्यो त बहाना गरेर त सहकार्य भएन यस्तो गरेन भनेर कुन ठाउँमा गएर सहकार्य गर्ने त? धरानको जनप्रतिनिधिले ठाउँ छ त अरू ठाउँ गएर सहकार्य गर्ने, गर्नुपर्ने ठाउँ त यही धरानमै हो क्या।
पक्कै पनि पक्कै पनि, thank you so much. अनि हाम्रो यता माइजू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीको अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ होइन। आजको कार्यक्रम कस्तो भयो? मेयरज्यूको भाषणमा कतिको दम थियो र तपाईँलाई कतिको चित्त बुझ्यो?
ए हजुर, मेयरको भाषणमा आज मात्रै होइन, सधैँ नै एकदमै दम भएको भाषण गर्नुहुन्छ होइन। सबैलाई आकर्षित खालको कुराहरू गर्नुहुन्छ उहाँले। र आज उहाँ बहिनीले भने जस्तै यो भनेको एउटा धरान उत्सव हो, यो भनेको एउटा नियम फलो गर्ने दिन हो होइन। किनभने टाइमसम्म चाहिँ नियममा बसिदिनु पर्ने हो, तर उहाँको अब भाषणहरू सुन्नु नसकेर होला सायद, मन नपरेर होला सायद होइन, बाहिरिनु भयो धेरै प्रतिनिधिहरू होइन भन्नुपर्छ। अब हामी डाइरेक्ट भन्नु पनि पछि हट्दैनौँ, हामी त्यति पनि हामीसँग खुबी भइसक्यो अब होइन, हामीसँग आँट भइसक्यो, स्वतन्त्र के अरे प्रजातन्त्र के अरे स्वतन्त्र हो होइन।
अब त
त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अलिकति धेरै कमी कमजोरी देख्यौँ। सहरको चाहिँ हाम्रो नगर प्रमुखको चाहिँ एकदमै 100मा फेरि 10 थपेर पनि हामी चाहिँ गुणा गर्छौँ, उहाँको बयान गर्छौँ।
आफ्नै नगर प्रमुख भएर तपाईँलाई त्यसो भन्नुभएको त होइन नि?
होइन होइन होइन,
कसैलाई पाखा कसैलाई काखा हुन्छ नि।
जुन जुन जुनै नगर प्रमुख होस् तर यस्तो खालको हुनु पर्यो, उहाँ जस्तो हुनु पर्यो। त्यो भएको भएर हामीले चाहिँ एकदमै उहाँलाई चाहिँ मान सम्मान गर्छौँ, एकदम इज्जत गर्छौँ होइन। एकदमै उहाँ जस्तो मान्छे त अब एउटा भगवान्ले नै अवतार दिएर पठाएको होला जस्तो पनि लाग्छ हामीलाई होइन। त्यसले गर्दाखेरि आजको एकदमै रमाइलो नै थियो, अब उत्सव हो होइन।
अब उपमेयरज्यूले पनि भन्नुभयो एक्लैले हुँदैन होइन, सहकार्य चाहिन्छ, सबै एउटा औँलाले हुँदैन, सबै औँला चाहिन्छ कुनै चिज उठाउनको लागि होइन।
उपमेयर सरले
अब केन्द्रबाट बजेटहरू पनि आउन सकिरहेको अवस्था छैन भन्ने खालको आशय पनि व्यक्त गर्नुभयो। हजुर,
उपमेयरले भन्नुभएको मात्रै हो। मेयरले चाहिँ सहकार्य गर्नु, आउनु, जुटौँ, लागि परौँ भनेर भनिराखेकै हो। तर उहाँले अब सायद अलिकति सानो बन्नु नचाहेको हो कि होइन, त्यो बुझेर पनि बुझ नपचाउनु पर्छ। अबको प्रतिनिधिहरू, उप प्रमुख होइन, सबैजना लागेर जुटेर हिजो गल्ती भयो त मान्छेबाटै भयो नि होइन, तर अब हामी सबै समेटेर हामी अगाडि बढ्नुपर्छ भन्ने विचार हुनु पर्यो त सबैजनाको। त्यो त अलिकति उहाँको गल्ती हो जस्तो लाग्छ मलाई।
केही छैन। Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँहरू धरानको यस्तो एउटा समूह हुनुहुन्छ होइन, धरानको विकास गरेर धरानलाई एउटा आयस्रोतको पाटो बनाएर त दिने एकजना त्यस्तो समूह हो।
हजुर।
त्यो भएको हुनाले गर्दा मैले तपाईँहरूलाई थोरै एउटा भनाइलिएको मात्रै हो।
एउटा दिदीबहिनी समूह होइन, हामी दिदीबहिनी ग्रुपले हामीले महिनामा 6 लाख प्लस आम्दानी दिलाउनु भनेको सानो कुरो होइन। यो उहाँले जे मान्नुहोस् नमान्नुहोस् अरूहरूले होइन, तर हामीलाई देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले, आफन्तहरूले, नातागोताले हामीलाई सम्मान गरिसक्नु भएको छ। त्यही हाम्रो ठुलो कुरा हो हाम्रो लागि।
पक्कै पनि, पक्कै पनि। के भन्दै
हामीले एउटा स्वतन्त्र दिदीबहिनी भएर हामीले देशमा मात्रै सीमित नभएर हामीले विकासमा सीमित गरेर नै हामीले उत्रेर हामीले नगरलाई आम्दानी बुझाइसकेको छौँ। त्यही नै खुसी लाग्छ र मलाई चाहिँ एकदम खुसी लाग्छ। सबै दाजुभाइ दिदीबहिनी हामी बोल्नै नसक्ने, अब घरमा मात्रै कुरेर चुला चौका मात्रै कुरेर बस्थ्यौँ हामी दिदीबहिनी नै। तर हामीले अहिले र त मैले अघि नै भने नि ओझेलमा परिराखेको दिदीबहिनी दाजुभाइहरू अहिले उत्रेर रोडमा आएर हामी दुई शब्द बोल्ने भयौँ र केही गर्ने भयौँ। अब हामी स्वतन्त्र दिदीबहिनी भन्नुलाई हामी कुनै घिचघिचाउँदैन, हामी स्वतन्त्र 1 2 3 स्वतन्त्र हो हामी। यही नै नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, हस् यति बेला हामी यो धरान 124औं धरान उत्सवको यो पृष्ठभूमिमा छौँ दर्शकबिन, र भर्खरै मात्र यहाँनिर चिया खाएर मेयरज्यू कार्यक्रमबाट चाहिँ बाहिरिनु भएको छ। यहीँ यो भिआरसी मिटमार्टबाट चाहिँ दर्शक महानुभाव तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यो भिआरसी मिट मार्ट भनेको चाहिँ हाम्रो समीरजी, उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ, उहाँले पनि यहाँ स्टल राख्नु भएको छ भिआरसीमा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अगाडि। समीरजीसँग हामी थोरै जानकारी लिन गइरहेका छौँ दर्शक महानुभाव। अब भने उहाँकै यो स्टल अगाडि हामी छौँ। के के पाइन्छ त, के के चाहिँ सेवा सुविधाहरू चाहिँ यहाँ प्राप्त गर्न सक्छ र उहाँले दिन सक्नुहुन्छ। समीरजी नमस्कार।
हजुर एकदम नमस्कार।
ल हामी यो धरान डेको यो उत्सवको यो पृष्ठभूमिमा छौँ होइन।
हो
तपाईँले पनि VRC meat mart and wholesale momo centre भनेर चाहिँ स्टल राख्नु भएको रहेछ होइन।
हो, यसपालि
के के पाइन्छ यो जसरी त्यहाँ देखिएको छ ती चिज पाउँछ अथवा के के पाउँछ अलिकति यो बारेमा बताइ।
हो सबै पाउँछ यहाँ, थुक्पा, चाउमिन, मोमो होइन, अब सेकुवा होइन, अनि तपाईँको बेभरेजहरू सबै पाउँछ।
हजुर
अब यसपालि चाहिँ अब मैले राखिदिएको, पहिला चाहिँ मैले अहिलेसम्म राखेको थिइनँ खासै। अब दोकान यसपालि के छ भने मेरो होटल चाहिँ अहिले तपाईँको निर्माण कार्य हुँदैछ क्या, अहिले पुरा तपाईँको चाहिँ नि बनाउँदैछु क्या अहिले।
हजुर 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 हजुर
अनि ठिक्क त्यही मौका पारेर यसपालि धरान महोत्सव पनि भयो होइन।
हजुर
अनि अब हामी व्यवसायी मान्छेले होइन केही गर्नुपर्छ भन्ने इच्छा हो होइन, अब किन नगर्ने त, अब धरान उत्सवको दिन चाहिँ यसो गरौँ भनेर स्टल राखिएको छ क्या।
हजुर। तपाईँले जसरी त्यो पोस्टरमा राखेका ती चिजहरू नै पाउने हो कतिको सुपथ मूल्यमा पाइन्छ, के छ?
सबै एकदम हाम्रो त होलसेल हो, सुपथ मूल्य छ नि त। तपाईँको चाहिँ यहाँ होइन जे चिज पनि सुपथ मूल्यमा पाइन्छ।
हजुर
अरूले यहाँ अरूभन्दा ग्यारेन्टी दिन्छु म, सस्तो बेचिदिन्छु। मेला हो भनेर त्यस्तो धेरै महँगो हुँदैन, ठिक्क हुन्छ। तर फेरि तल दोकानकै जति चाहिँ हुँदैन, किनभने हामीले यहाँ अलिक धेरै भाडा तिर्नुपर्छ यहाँनिर, यहाँको महँगो छ नि त भाडा, त्यो भएर अलिकति थोरै महँगो चाहिँ हुन्छ होइन, तर त्यसमा कुनै यो छैन।
हजुर हजुर हजुर। भर्खरै पनि कार्यक्रम सकिने बित्तिकै मेयर साहबले यहाँ चिया खाएर तपाईँको देखि जानुभयो जस्तो।
कफी चिया खानुभयो अनि जानुभयो, कफी चिया खानुभयो।
मेयर साहब भरे आउनुहुन्छ के भन्नुभएको छ?
उहाँ सायद आउनुहुन्न होला हौ, सायद बेलुकाको अब त्यस्तै सांगीतिक कार्यक्रम उहाँहरूको छ भने आउनुहुन्छ होला होइन, नत्र भने नआउन पनि सक्छन् उहाँ, ठिक चाहिँ छैन उहाँको।
हुन्छ, हजुर हजुर। Thank you so much, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद, धन्यवाद। र सबैजनालाई यहाँ आएर चाहिँ होइन सर्भिस लिनको लागि अनुरोध गरेँ आज चाहिँ चाख्नु होला।
पक्कै पनि चाख्नु होला होइन, भिआरसी मिट मार्टमा के के पाउँछ, कतिको मिठो पाउँछ भन्ने चाख्नु होला। समीरजीले त्यसलाई हामीलाई जानकारी गराउनु भएको छ। उहाँकै यो स्टलमा यति बेला हामी छ। सर्भिसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल यस्तो छ। सबैको जय होस्, जय धरान।